सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज हाम्रो निर्माण टोली चाहिँ यतापट्टि देखिरहनु भएको छ। यो बाटो एकदमै तीव्र गतिमा निर्माण गरिरहनु भएको छ, हेर्न सक्नुहुनेछ। अन्तिम अन्तिम चरणमा यो बाटोको काम हुँदैछ। ओ रोहित सर, के छ हौ खबर? कस्तो अरे?
हुनु त जहिले पनि राम्रो हो कि। अब पानी आउनु आउनु आँटेको छ।
पानी आउँछ आज?
झर्दैछ त यो।
आज सिध्याउने हो यो?
हेरौँ, कोसिस गरौँ।
सबै यता लागेको देख्दा नि।
अनि आज त काम पनि हुन्छ नि। जग खन्ने, गारो लाउने, लेभलिङ गर्ने, सँगै कुदिरहेको।
त्यही भने। निर्माण टोली देखिरहनु भएको छ। विशेष गरी उहाँहरू प्रत्येक दिन यस क्षेत्रमा काम गरिरहेको हामी देख्न सक्छौँ। उहाँहरू विशेष निर्माण टोली।
केटाहरू लागेको छ।
प्रत्येक दिन यसरी निर्माण कार्य भइरहेको छ, देख्न सक्नुहुनेछ तपाईँहरू। जेष्ठ नागरिक मनोरञ्जन पार्क, गोपाल दाई। ल, यस्तो छ। ल, काम हुँदैछ है त। यतापट्टि चाहिँ यो फ्लाइओभर सँगै यता रेलिङ, यतापट्टि हटहरू पनि बनिँदैछ। यस्तो हुँदैछ यहाँ।
माथिको पाइप चाहिँ कतिको लेखेर भाइ?
अपडेट प्रत्येक दिनको तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। जेष्ठ नागरिक मनोरञ्जन पार्क कस्तो बन्यो त, कस्तो बनिँदैछ भन्ने कुरो सम्पूर्ण अपडेटका लागि चाहिँ our Dharan online media युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथसाथमा our Dharan online media Facebook page पनि फलो गर्न सक्नुहुनेछ। राज लिम्बू मिनी भ्लग फेसबुकमा प्रत्यक्ष हामी जोडिन सक्छौँ। कस्तो छ धरानको चर्चित पार्क श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक मनोरञ्जन पार्क बनिँदैछ यसरी।
यो बाटो सिधा भयो। त्यसमा हामीले यो बुङ्गे काटेर बनाउँछौँ नि त। यो काटेर सिधा बनाउँदा कतिको आउँछ होला हम?
ढुङ्गे धारा।
आइहाल्छ त्यहाँबाट।
त्यो अलिक बाङ्गो बाङ्गै राखिदिनु त त्यहाँ।
यो चाहिँ यसो गरौँ न, यो सेक्सन छ नि, यो यहाँदेखि उँभो चाहिँ सिधा राखौँ, यो चाहिँ यस्तै स्लोपै हुनुपर्छ।
यस्तो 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 गर्ने त यहाँबाट सानो ऱ्याम्प गरेर चाहिँ सिधा गर्ने, तर यताको ऱ्याम्प चाहिँ ठुलो भयो होइन, यताको ऱ्याम्प चाहिँ अल्गो आउँछ नि त।
त्यही त मैले भने
अनि यताको ऱ्याम्प त अल्गै आओस् न, यो पछि बरु कि रेलिङले अलिकति बाइसेट गरिदिने होइन,
हो र,
तर खुल्लामा चाहिँ राम्रो देख्छ है खास।
त्यही त कि मैले भने यति भाग चाहिँ क्या, यो यति भाग चाहिँ लेभल गर्ने, यो बाहिरको भाग चाहिँ यहीसँग मिलाइदिउँ कि भन्ने कुरा हो। त्यो गऱ्यो भने चाहिँ राम्रो देख्ला।
भित्रको सिधा गर्ने भनेपछि ऊ त्यहाँ चाहिँ अलिक गहिरो जान्छ, यहाँ चाहिँ अलिक माथि आउँछ त।
जस्तै यहाँबाट यहाँसम्म चाहिँ, यहाँदेखि माथितिर भाग चाहिँ लेभल,
ए अँ, अनि यो चाहिँ ऱ्याम्प,
यसलाई चाहिँ यही बाटोकै स्लोपमा हालिदिउँ।
यो
यसरी उकालो मामा सर्के गरेर।
त्यो गऱ्यो भने यताबाट हेर्दा पनि मिल्छ।
ऱ्याम्प गयो। अनि फेरि त यहाँ एउटा यस्तो छ नि त समस्या, यो बाटो त्यहाँ भएकोले यति चाहिँ अब त्यो गर्दा हुन्छ कि बरु
यतिभित्र चाहिँ हालिदिउँ न, अब यही स्लोपमै हालिदिउँ न।
तपाईँले लेभलिङ म्यानेज गर्दा नि एन्ट्रेन्स लेभल म्यानेज गर्दा चाहिँ त्यति मात्र म्यानेज गर्दा हुन्छ दाइ होइन। यति चाहिँ बरु यहाँ पछि हामीले त्यो हाम्रो अहिले बन्दै गरेको गमला छ नि, दुईवटा गमला लाएर यति चाहिँ रेस्ट्रिक्टेड गर्दा पनि हुन्छ दाइ।
त्यसो भए यहाँबाटै गरिदिउँ, यहाँबाट होइन यहाँदेखि।
यहाँबाट गर्दा तर फेरि तर फेरि यता बिच चाहिन्छ त यसको। ओ दिपक भाइ कता गयो?
ल यसरी काम हुँदैछ त जेष्ठ नागरिक मनोरञ्जन पार्कमा। हेर्न सक्नुहुनेछ, ढलाइको पुरै तयारी गर्दै हुनुहुन्छ। ए भाइलाई चाहिँ साथी भएन रहेछ, म गर्नु पर्ला कि क्या? एक्लै जन्मेको हो, एक्लै गर्ने हो?
म त एक्लै हो। कहिलेदेखि आउँछ मलाई यहाँ दुईजना।
खतरा मान्छे हो क्या, सबसे फेरि जेन्जी भाइ क्या, सबसे सानो। ढलाइको तयारी होइन।
यस
यो चाहिँ खाली हुन्छ बिचमा चाहिँ,
यहाँ फुल रोप्ने गमला बस्छ।
फुल ए गमला बस्छ यहाँ चाहिँ। ए ल यस्तो पो रहेछ त यहाँ। ल ग्रिलको काम पनि भइरहेको छ।
यतापट्टि चाहिँ बस्ने बेन्च, छाना सहितको बेन्चहरू राखिएको छ। 2, 4, 5वटा यस्तो छ। यता बेम्बो चौतारी, यता छाना सहितको बेन्चहरू चाहिँ यसरी बनिएको छ यता। ल देखिरहनु भएको छ चर्चित पार्क श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक मनोरञ्जन पार्कको निर्माण कार्य यसरी हुँदैछ, गरिरहनु भएको छ। बेन्चहरू ठाउँ ठाउँमा सेट गरिएको छ, जाम गरिएको छ। ड्रिलका साथीहरू यता तल काम गर्दै हुनुहुन्छ भने माथिल्लो साइडमा वाल अथवा बाटो ड्रेनहरू निर्माण गर्दै हुनुहुन्छ। जस्ट वाउ देखिएको छ। यहाँनिर चाहिँ विशेष माछा लुट्ने ढुङ्गाहरू पनि राखिने रहेछ, कुरहरू, जुन ढुङ्गा ठुल्ठुलो ल्याएर तयारी अवस्थामा हामी देखिरहेछौँ। यहाँ छ ढुङ्गाहरू चाहिँ, यो ढुङ्गाहरू चाहिँ प्रत्येक पोखरीमा राखिँदैछ, ठुल्ठुलो ढुङ्गाहरू ल्याइएको छ। यस्तो छ है त जेष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण हुँदैछ। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू आजलाई पनि बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान। यहाँको विशेषता भन्नुपर्दा चाहिँ यो देखिरहनु भएको छ, पुरै खोलामाथिबाट धमिलो आयो है। यता तल्लोपट्टि चाहिँ पुरै गर्मी छ, माथि चाहिँ यसरी खोला बढेर धमिलो बगिरहेछ। त्यही भएर बर्खायाममा चाहिँ विशेष गरी खोला नालातिर नखेल्नु नपस्नु भन्नुको कारण पनि यिनै हुन्। अब यहाँनिर यस्तो आनन्दको वेदर छ जहाँ हामी रमाइलो गर्न सक्छौँ, तर यसको शिरमा चाहिँ मुहानमा चाहिँ पानी परेपछि यसरी एक्कासी खोला बढेर आउने गर्दछ। यो चाहिँ देखिरहनु भएको छ फ्लावर ब्रिजको यो मुनिपट्टिको भाग हो, जुन चाहिँ यहाँनिर एउटा सानो झरना बनिएको छ। यो अघि बिहानसम्म सानो खोला बगिरहेको थियो भने अहिले यो पुरै हेर्नु होला ठुलै झरना बनिएको छ, धमिलो पानी बगिरहेको अवस्था छ। यसको मुहान क्षेत्र चाहिँ यता माथि हो, पुरै अँध्यारो भइरहेछ। ल